नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। मोबाइल फोनबाट डिमेट एकाउन्ट कसरी क्रिएट गर्ने आजको यस भिडियोमा रहेर म तपाईहरुलाई यसको प्रपर ट्युटोरियल दिन गइरहेको छु, जुन तपाईहरुलाई धेरै नै काम लाग्छ। भिडियो एकदमै सरल नेपाली भाषामा छ, सबैले बुझ्ने गरी बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन। अब नर्मली यदि तपाईहरुले आफ्नो डिमेट एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईलाई यहाँनिर केही कागजातहरू सुरुमै रेडी पारेर राख्नुपर्छ। सर्वप्रथम त साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरुले आफ्नो ब्याङ्कको विवरण है, ब्याङ्कको डिटेलहरू सबै कुरा तपाईले कापीमा एकदमै रेडी पारेर राख्नुहोस्। त्यसपछि साथीहरू जसको नामबाट तपाईले डिमेट क्रिएट गर्न चाहनुहुन्छ उहाँको एउटा फोटो खिचिहाल्नुहोस् र उहाँको फोटो पनि तपाईले राख्नुहोस् र फोटोहरूको साइज साथीहरू 1 MB भन्दा कम राख्नुहोला। त्यसपछि उहाँको नागरिकताको अगाडिको फोटो खिच्नुहोस् र पछाडिको फोटो खिच्नुहोस्, त्यो पनि साथीहरू तपाईले सेभ गरेर राख्नुहोस्। त्यसपछि उहाँको थम्ब प्रिन्ट है, सेतो पेपरमा ल्याप्चो लाउनुहोस्, दायाँ बायाँ लेखेर त्यसको पनि फोटो खिचेर आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस्। त्यसपछि उहाँको सिग्नेचर जसको नामबाट बन्दैछ त्यसको सिग्नेचर पनि गरेर त्यसको पनि फोटो खिचेर तपाईले आफ्नो मोबाइल फोनमा सेभ गरेर राख्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो हजुरबुवाको नाम, त्यसपछि आफ्नो बुवाको नाम, त्यसपछि आफ्नो आमाको नाम, यो कुरा पनि तपाईहरुले सबै विवरणहरू मिलाएर एक ठाउँमा राख्नुहोस्। त्यसपछि साथीहरू यो जुन तपाईहरुले डिमेट एकाउन्ट र मेरो सेयरको लागि अनलाईनबाट अप्लाई गर्नुहुन्छ, यहाँनिर साथीहरू तपाईलाई 200 रुपियाँ चार्ज पनि तिर्नुपर्छ। अब यो 200 रुपियाँ चार्ज तपाई केबाट तिर्ने, ई सेवा खल्ती, सरी ई सेवा कनेक्ट आइपिएस केबाट तिर्नुहुन्छ, त्यो पनि तपाईलाई रेडी पारेर राख्नुपर्छ। यदि तपाईसँग ई सेवा अथवा कनेक्ट आइपिएसको एकाउन्ट छैन भने मैले अलरेडी भिडियोहरू बनाइसकेको छु, भिडियोको तल लिङ्क छ, यो भिडियोको तल टाइटलमा क्लिक गर्नुभयो भने डिस्क्रिप्सन खुल्छ, तल जानुभयो भने त्यहाँनिर ई सेवा अथवा कनेक्ट आइपिएस एकाउन्ट कसरी बनाउने सबै कुरा छ। यदि तपाईसँग छ भने यसलाई पनि तपाईले रेडी पारेर राख्नुहोस्। अब साथीहरू यहाँनिर आयो अर्को कुरा है, तपाई यदि वैवाहिक हुनुहुन्छ भने तपाईले आफ्नो सन्तानहरूको, आफ्नो हस्बेन्डको सम्पूर्ण विवरण दिनुपर्छ। जुन विवरण तपाईले आफ्नो दिनुभयो, जस्तै कि नागरिकता, फोटो, ल्याप्चोहरू, सेम त्यस्तो कुरा तपाईले आफ्नो हस्बेन्डको पनि सबै कुरा रेडी पारेर राख्नुहोस् अथवा तपाई आफ्नो श्रीमतीको सबै कुरा रेडी पारेर राख्नुहोस्। अथवा साथीहरू तपाईहरू कसैलाई नोमिनी बनाउन चाहनुहुन्छ, तपाईलाई के भयो, तपाईको सेयर कसको नाममा ट्रान्सफर होस् त्यो गर्न चाहनुहुन्छ भने उहाँको केसमा पनि जसलाई नोमिनी बनाउन चाहनुहुन्छ उहाँको पनि तपाईले फोटोहरू, ल्याप्चोहरू, नागरिकताको अगाडि पछाडिको सबै कुरा फोटोहरू खिचेर त्यो पनि रेडी पारेर राख्नुहोस्। यति कुराहरू तपाईले सुरुमै रेडी पारेर राख्नुहोस्, नभए डिमेट क्रिएट गर्ने बेलामा अब धेरै टाइम लाउनु भयो भने वेबसाइट नै बन्द भइहाल्छ, क्र्यास भइदिन्छ है, फेरि रिफ्रेस गरेर तपाईलाई सुरुदेखि गर्नुपर्छ। सो सुरुमै सबै कुरा रेडी भइहाल्यो भने तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन है। सो I hope तपाई सबै कुरा बुझिसक्नु भएको होला, डिमेट क्रिएट गर्दाखेरि हामीलाई कस्तो टाइपको डकुमेन्टहरू सुरुमै पेस गर्नुपर्छ। अब आउनुहोस् म तपाईँलाई आफ्नो मोबाइलमा लगेर बुझाउँछु डिमेट एकाउन्ट अनलाईनबाट घरमै बसेर कसरी क्रिएट गर्ने। र त्योभन्दा अगाडि गाइज यहाँसम्म भिडियोलाई हेर्नुभएको छ भने प्लिज गाइज एउटा लाइक गर्नुहोला, भिडियो बनाउन धेरै मेहनत लाग्छ, सो लाइक चाहिँ गर्न नबिर्सिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, म यस्तै टाइपको भिडियोहरू हाल्ने गर्छु। र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र केही कुरा बुझ्नु भएको छैन भने तपाईले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरमा गुगलमा जानुहोस्। र एउटा कुरा यहाँनिर तपाई के ध्यान दिनुहोस् भने मोबाइलबाट यदि तपाईले डिमेट क्रिएट गरिदिनुहुन्छ भने जुन गुगल भन्ने एप हुन्छ त्यसलाई नखोल्नु होला है, तपाईले ब्राउजर नै खोल्नु होला, गुगल क्रोम ब्राउजर अथवा अरू कुनै ब्राउजर छ भने त्यो ब्राउजरमा जानु होला। सो ब्राउजरमा गएर तपाईले google.com मा गएर गुगलमा सर्च गर्नुहोस् प्रभु ब्याङ्क डिमेट एकाउन्ट। तपाई कुन ब्याङ्कमा क्रिएट गर्न चाहनुहुन्छ त्यो ब्याङ्कको नाम र डिमेट एकाउन्ट लेखेर सर्च गर्नुभयो भने डिमेट क्रिएट गर्ने हुन्छ नि, डिमेट फर्म भर्ने फर्म नै खुलिहाल्छ। यदि यसमा तपाईले भेटिराख्नु भएको छैन भने तपाई मेरो वेबसाइटमा जानुहोस् www.technokd.com, search गर्नुहोस् ओपन डिमेट भन्ने लेखेर, त्यसपछि एउटा आर्टिकल खुल्छ, यो आर्टिकलमा क्लिक गर्नुहोस् र यहाँनिर तल आउनुभयो भने देखाउँछ तपाईलाई डिफ्रेन्ट टाइपको ब्याङ्कहरूको लिङ्कहरू। अब कुन ब्याङ्कमा भर्ने हो त्यो ब्याङ्कको यो लिङ्कमा क्लिक गर्नुभयो भने डाइरेक्ट त्यसको डिमेट फर्म खुलिहाल्छ, त्यहाँबाट पनि भर्न सक्नुहुन्छ यदि तपाईले गुगलमा भेटाउनु भएन भने। अब साथीहरू यहाँनिर म प्रभु ब्याङ्कमा तपाईँलाई गरेर देखाउँछु। अब एउटा क्वेसन मलाई धेरैजनाले सोध्नु भएको थियो, सर मेरो खाता चाहिँ अरू ब्याङ्कमा छ, के म प्रभुमा खोल्न सक्छु अथवा अरू ब्याङ्कमा खोल्न सक्छु? मजाले सक्नुहुन्छ। तपाईँको ब्याङ्क खाता अरू कुनै ब्याङ्कमा छ, नो प्रब्लम, तपाईँ प्रभु क्यापिटलमा डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ। र प्रभु नै किन, म प्रायः जसो प्रभुको भिडियोहरू बनाउने गर्छु। प्रभु ब्याङ्कको सर्भिस साथीहरू एकदमै धेरै राम्रो छ। तपाईँले आज डिमेटको लागि अप्लाई गर्नुभयो भने अर्को दिन तपाईँले युजर नेम र पासवर्ड पाइहाल्नुहुन्छ। सर्भिस एकदमै फास्ट छ र सबै कुरा राम्रो छ। सो मैले तपाईँलाई प्रभु नै रिकमेन्ड गर्छु। यदि तपाईँको अरू कुनै ब्याङ्क छ भने त्यसमा पनि गर्न सक्नुहुन्छ, प्रोसेस सेम नै हुन्छ। सो मैले यहाँनिर सर्च गरेँ प्रभु ब्याङ्क डिमेट एकाउन्ट लेखेर, सो फर्स्टमै देखायो। अब यो म फर्स्टको अप्सनमा क्लिक गर्छु prabhucapital.com मा। सो यहाँनिर साथीहरू तपाईँहरूको अगाडि यसको वेबसाइटको इन्टरफेस यस्तो खुल्छ। नर्मल डिमेट स्किम र 999 स्किम अफर। अब यसमा साथीहरू तपाईले नझुकिनु होला, यसमा चाहिँ अफरहरू दिएको छ। 200 मा साथीहरू तपाईले मेरो सेयरको युजर नेम र पासवर्ड मात्र पाउनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 100 रुपियाँ डिमेटको, 50 रुपियाँ मेरो सेयरको र 200 रुपियाँ 50 रुपियाँ ओपनिङ चार्ज सायद। यसमा साथीहरू तपाईले 200 रुपियाँ तिर्नुपर्छ है। तर यही स्किम तलको स्किममा हेर्नुहुन्छ भने 999 स्किम जुन रहेको छ यसमा तपाईले धेरै फिचर पाउनुहुन्छ। यसमा तपाईले 9 वर्षसम्म कुनै किसिमको रिन्यू गर्नु पर्दैन र पोर्टफोलियो म्यानेजमेन्टमा तपाईले 50% डिस्काउन्ट पनि पाउनुहुन्छ है। अब यो दुई मध्ये तपाईलाई कुन खोल्नु छ तपाईले लिन सक्नुहुन्छ। यो चाहिँ सुविधाहरूको लागि मात्र हो है। सो तपाईले यदि नर्मली सबै कुरा भर्नुहुन्छ भने माथिकै चुज गर्नुहोस्, नभए तलको पनि लिन सक्नुहुन्छ। तलको लिनुभयो भने 999 रुपियाँ लिन्छ र माथिको गर्नुभयो भने 200 रुपियाँ लिन्छ है। एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईको पैसा चार्ज गर्छ है डिमेट खोलेको र मेरो सेयरको युजर नेम र पासवर्ड लिँदाखेरि। सो यहाँनिर म फर्स्टकै क्लिक गर्छु। सो मैले चुज गरेँ। अब यहाँनिर हेर्नुहोस् फर्म खोलिसकेको छ। अब माथि डेट कन्भर्टर छ। अब नर्मली यसमा हामीले सम्पूर्ण इन्फर्मेसनहरू दिनुपर्छ। अब चाहिँ ध्यान दिएर हेर्नु होला। फर्स्ट अप्सन रहेको छ टाइप अफ एकाउन्ट। तपाईँको कस्तो टाइपको एकाउन्ट छ, इन्डिभिजुअल, नन रेसिडेन्ट नेपाली। हामीहरू इन्डिभिजुअल छौँ, सो हामीहरू व्यक्तिगतमै चुज गर्छौँ। तपाईँ बालक हो कि माइनर हो कि के हो, तपाईँ बालक बच्चाको लागि खोल्दै हुनुहुन्छ यस गर्नुहोस्, नभए नोमै ठिक छ है। र मेरो सेयर सर्भिस यहाँनिर यसमै हुन्छ, यसमा केही नगर्नु होला। त्यसपछि यहाँनिर तपाईँको वैवाहिक स्थिति, म्यारिटल स्ट्याटस सोधेको छ, म्यारेज हो कि अनम्यारिड हो। उहाँको केसमा उहाँ चाहिँ म्यारिड हो, सो मैले म्यारिडमा क्लिक गरेँ। अब यहाँनिर तल आउनुभयो भने यहाँनिर तपाईँलाई आफ्नो डिटेलहरू राख्नुपर्छ, डिटेल अफ बेनिफिसियल ओनर। अब यसमा तपाईँले मिस्टर मिसेस के हो त्यो चुज गर्नुहोस् है। उहाँको चाहिँ मिस हो, मैले मिस यहाँनिर चुज गरेँ। त्यसपछि यहाँनिर तपाईँहरूले एप्लिकेन्ट फर्स्ट नेम यहाँनिर सोधेको छ है, फर्स्ट नेम दिनुहोस्, म यहाँनिर फर्स्ट नेम दिन्छु। अनि त्यसपछि यहाँनिर एउटा अप्सन आएको छ मिडल नेम। मिडल नेम छ भने दिनुहोस्, यदि छैन भने डाइरेक्ट लास्ट नेम दिनुहोस्। यहाँनिर म सिम्पली लास्ट नेम दिन्छु। सो मैले यहाँनिर लास्ट नेम दिएँ। तपाईँको यदि नाम यस्तो छ रामकुमार थापा छ भने फर्स्ट नेममा राम हुन्छ, मिडल नेममा कुमार हुन्छ र लास्ट नेममा थापा हुन्छ। उहाँको केसमा फर्स्ट नेम र लास्ट नेम मात्र छ। सो यहाँनिर मैले यो दिएँ। त्यसपछि तल यहाँनिर हेर्न सक्नुहुन्छ एप्लिकेन्ट नेम इङ्ग्लिसमा दिन भनेको छ, यसमा क्लिक गर्नुभयो भने यो आफै इङ्ग्लिसमा आइदिन्छ है। त्यसपछि यहाँनिर तल आउनुभयो भने यहाँनिर तपाईँलाई फोटो अपलोड गर्न भन्छ है, जसको खाता हो त्यसको फोटो अपलोड गर्नुहोस्। चुज फाइलमा क्लिक गर्नुहोस् र आफ्नो ग्यालेरीबाट फोटो यहाँनिर चुज गरेर हालिदिनुहोस्। सिम्पली मैले ब्राउजरमा क्लिक गरेँ र यहाँनिर एउटा फोटो छ, मैले राखिदिएँ है। सो यहाँनिर हेर्नुहोस् फोटो पनि आइसकेको छ। अब अलिकति तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई डेट अफ बर्थ राख्न भन्छ। अब यसमा तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस्। त्यसपछि साथीहरू डेट अफ बर्थलाई इस्वी सम्बन्धमा पनि राख्न भनेको छ है। अब यो इस्वी सम्बन्धमा पनि तपाईँलाई राख्नुपर्छ है। अब इस्वी सम्बन्धमा कन्भर्ट गर्नको लागि माथि जानुभयो भने डेट कन्भर्टर हुन्छ, यसमा क्लिक गरेर कन्भर्ट गर्न सक्नुहुन्छ। मैले अलरेडी सबै कुरा कन्भर्ट गरेर राखेको छु। सो तपाईँले पनि रेडी पारेर राख्नु होला है। सो इङ्ग्लिसमा डेट अफ बर्थ राखिदिएँ, कन्भर्ट गर्न आउँदैन माथि मैले भनिसकेको छु। मेल हो कि फिमेल, जेन्डरमा क्लिक गरेर फिमेल चुज गरेँ। नेसनालिटी के हो, नेपाली हो, नेपाली नै छोडिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई सिटिजनसिप नम्बर भन्छ है, नागरिकता नम्बर राख्नको लागि। अब यहाँनिर म सिम्पली नागरिकता नम्बर पनि राखिदिन्छु। सो मैले सिटिजनसिप नम्बर राखिदिएँ। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट सोधेको छ, यसमा क्लिक गरेर के हो, मोरङ हो, मैले मोरङ चुज गरेँ। त्यसपछि सिटिजनसिप इस्यु डेट यहाँनिर सोधेको छ है। सो सिटिजनसिप इस्यु डेट पनि यहाँनिर म राखिदिन्छु है, कहिले इस्यु भएको छ। सो मैले सिटिजनसिप इस्यु डेट पनि राखिदिएँ। अब सिटिजनसिप त्यसलाई फेरि इङ्ग्लिसमा राख्न भनेको छ, फेरि कन्भर्ट गरेर इङ्ग्लिसमा पनि राखिदिनुहोस् है। सो म यो पनि राखिदिन्छु। अब यहाँनिर प्यान नम्बर राख्न भनेको छ है, तपाईँसँग प्यान नम्बर छ भने दिनुहोस्, यदि छैन भने नो प्रब्लम है। अब यहाँनिर हामीलाई पत्राचार ठेगाना राख्न भनेको छ, एड्रेसहरू नेपाल कन्ट्रीमा नेपालै हुन्छ। अब जिल्लामा मोरङ हुन्छ, मोरङ सर्च गर्नुहोस्, तपाईँको जिल्ला कुन हो त्यो राख्नुहोस्। अञ्चल के हो, अञ्चल पनि राख्नुहोस्। उहाँको कोशी अञ्चल हो, मैले कोशी चुज गरेँ। अब नगरपालिका गाउँ विकास के हो, सो उहाँको केसमा चाहिँ विराटनगर हो। सो म विराटनगर लेखिदिन्छु है। ओके, विराटनगर आयो। टोलको नाम के हो, टोलको नाम पनि लेखिदिनुहोस्। टोलको नाम लेखिदिएँ। वडा नम्बर के हो, अब वडा नम्बर पनि साथीहरू तपाईँले यहाँनिर लेखिदिनुहोस्। अनि ब्लक नम्बर छ भने दिनुहोस्, छैन भने नदिनुहोस् है। एउटा कुरा यहाँनिर के ध्यान दिनुहोस् भने जुन जुन अप्सनमा रेड डट लागेको छ नि त्यो अनिवार्य रूपमा भर्नुपर्छ है। सो यहाँनिर हेर्नुहोस्, रेड डट लागेको कुरा मैले भरेको छु। फोन नम्बर छ भने दिनुहोस्, छैन भने नदिनुहोस्। अब यहाँनिर हामीलाई मोबाइल नम्बर दिन भनेको छ, मोबाइल नम्बर अनिवार्य दिनुपर्छ, किनभने मोबाइल नम्बरमा यहाँनिर रेड डट लागेको छ। सो तपाईँले यहाँनिर मोबाइल नम्बर पनि दिनुहोस् है। सो मैले मोबाइल नम्बर पनि दिएँ। अब तल आउनुभयो भने इमेल आइडी पनि दिन भन्छ है। सो यहाँनिर साथीहरू तपाईँले इमेल आइडी पनि राखिदिनु होला है, इमेल आइडी अनिवार्य छ। सरी, यहाँनिर हेर्न सक्नुहुन्छ रेड डट छ, अनिवार्य छ। तपाईँसँग छैन भने एउटा इमेल आइडी क्रिएट गरिहाल्नुहोस् है। सो यहाँनिर हेर्न सक्नुहुन्छ हामीले सम्पूर्ण हुन्छ नि इन्फर्मेसनहरू राखिदिए, एड्रेस। अब यहाँनिर तल आउनुभयो भने एउटा अप्सन पाउनुहुन्छ है, स्थायी ठेगाना। यो जुन हाम्रो छ जुन माथिको जुन हाम्रो ठेगाना थियो यो चाहिँ हाम्रो करेन्ट एड्रेस है, अहिले चाहिँ हाम्रो जुन नागरिकतामा भएको एड्रेस। अब तल जानुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, यहाँनिर पर्मानेन्ट एड्रेस। नागरिकतामा भएको एड्रेस र तपाईँको अहिलेको एड्रेस दुवै सेम छ भने यही राख्नुहोस्, नभए तपाईँ के गर्न सक्नुहुन्छ भने अहिलेको करेन्ट एड्रेस तपाईँ अर्कै ठाउँमा बस्दै हुनुहुन्छ र अर्कै ठाउँबाट कारोबार गर्न चाहनुहुन्छ, फर इक्जाम्पल तपाईँको नागरिकतामा विराटनगर छ र तपाईँ काठमाडौँबाट भर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा आफूले करेन्ट एड्रेस पनि लेख्नु होला। उहाँको केसमा चाहिँ दुवै कुरा सेम छ। सो यहाँनिर सेम एज करेन्टमा यसमा क्लिक गरिदिनु भयो भने माथि जे जे कुरा राख्नुभएको थियो त्यो तल आफै यहाँनिर फिल भइहाल्छ। जो यहाँनिर तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ सबै कुरा फिल भइसकेको छ। अब यहाँनिर आयो साथीहरू डिटेल अफ फ्यामिली मेम्बर। अब फ्यामिली मेम्बरको डिटेल यहाँनिर हामीलाई दिनुपर्छ है। सो यो दिनको लागि साथीहरू तपाईँहरूले फेरि पनि आफ्नो नागरिकता लिनुहोस् र सम्पूर्ण कुरा भर्नुहोस् है। अब सर्वप्रथम यहाँनिर हामीलाई सोधेको छ है हजुरबुवाको नाम। अब हजुरबुवाको नाम के हो त्यो यहाँनिर दिनुहोस् है। सो उहाँको हजुरबुवाको नाम पनि दिएँ। त्यसपछि फादर नेम सोधेको छ, बुवाको नाम। सो बुवाको नाम पनि मैले दिएँ, अनिवार्य छ। सो यो सब कुरा ध्यान दिएर दिनु होला है। त्यसपछि मदर नेम सोधेको छ, मदर नेम पनि अनिवार्य छ। सो मैले मदर नेम पनि दिएँ। त्यसपछि साथीहरू यहाँनिर एउटा अप्सन आएको छ जीवन साथीको नाम हुन्छ नि, अब उहाँको श्रीमानको नाम दिन भनेको छ। अब सो यहाँनिर म उहाँको श्रीमानको पनि नाम दिइहाल्छु है। सो मैले उहाँको श्रीमानको नाम दिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँको यदि छोराछोरी छ भने छोराछोरीको पनि नाम यहाँनिर दिनुपर्छ है। सो अब यसमा तपाईँले आफ्नो छोराछोरीको नाम पनि दिनुहोस् है। सो यहाँनिर म दिइहाल्छु है उहाँको छोराको नाम। छोरीको नाम पनि सोधेको छ, छोरी छ भने दिनुहोस्, छैन भने नदिनुहोस् है। उहाँको छोरी छैन, उहाँको सन छ है, दुईवटा सन छ। सो फेरि यहाँनिर एड मोर क्लिक गर्नुभयो भने अर्को सनको पनि यहाँनिर अप्सन आइदिन्छ है। सो यहाँनिर पनि म अर्को सनको पनि यसको उहाँको नाम लेखिदिन्छु है। सो उहाँ मैले यति लेखिदिएँ उहाँको दुवै छोराको नाम। अब उहाँको छोरी छैन, सो यसलाई छोडिदिउँ। त्यसपछि तल गर्नुहोस् है। तल आउनुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, डिटेल अफ अकुपेसन, पेसाको विवरण। तपाईँ कुनै पेसा गर्नुहुन्छ भने त्यो चुज गर्नुहोस्। उहाँको केसमा छैन है, उहाँ चाहिँ हाउस वाइफ हुनुहुन्छ। सो हाउस वाइफको यहाँनिर कुनै अप्सन छैन। सो यहाँनिर म अदर्स लेखिदिन्छु है, अदर्स भन्ने अप्सन छ। सो मैले यहाँनिर राखिदिएँ। त्यसपछि राजनीतिक दृष्टिगत व्यक्ति नो, यसमा नो नै ठिक छ है। बिजनेस टाइपमा यसमा केही नगर्नुहोस् है, मैले अदर्स नै राखेर छोडिदिएँ। त्यसपछि एनुअल इन्कम कति छ यो यहाँनिर चुज गर्नुहोस्, 1 लाख कति छ, मैले 1 लाखमै छोडिदिएँ, उहाँ हाउस वाइफ छ है। अब यहाँनिर हामीलाई ब्याङ्क डिटेल हाल्न भनेको छ। अब यो डिटेलमा क्लिक गर्नुहोस् है, कुन टाइपको एकाउन्ट हो तपाईँको। यहाँनिर सेभिङ एकाउन्ट हो, सो मैले सेभिङ क्लिक गरेँ। अब ब्याङ्क खाता नम्बर यहाँनिर सोधेको छ। अब यसमा सिम्पली तपाईँले आफ्नो ब्याङ्क खाता नम्बर राख्नुहोस्। ओके, मैले ब्याङ्क खाता नम्बर राखिदिएँ। त्यसपछि अब ब्याङ्कको नेम सोधेको छ। अब यसमा आएर साथीहरू तपाईँले तपाईँको प्रभु नै हुनुपर्छ, कुनै जरुरी छैन, अरू ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ। सो उहाँको केसमा उहाँको प्रभु छ, त्यही भएर मैले प्रभु ब्याङ्क यहाँनिर चुज गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू तल गर्नुभयो भने अब कुन ब्रान्चबाट हो त्यो ब्रान्च यहाँनिर हाल्न भन्छ है। उहाँको चाहिँ विराटनगर ब्रान्च हो। सो मैले विराटनगर ब्रान्च यहाँनिर सर्च गरेँ भने देखाइदिन्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्क विराटनगर ब्रान्च बनेर आइसक्यो। अब टाइप अफ सेभिङ एकाउन्ट यहाँनिर सोधेको छ, यसमा क्लिक गरेर तपाईँहरूले यहाँनिर चुज गर्न सक्नुहुन्छ है कुन सेभिङ एकाउन्ट हो। उहाँको चाहिँ उहाँको प्रभु नर्मल सेभिङ एकाउन्ट हो, मैले चुज गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू तल आउनुभयो भने यसमा नोमिनी राख्न भन्छ है। बाइचान्स तपाईँलाई केही भयो भने तपाईँको सेयर कसको नाममा जाओस् त्यो नोमिनी यहाँनिर राख्न भन्छ। अब नोमिनी राख्नको लागि यहाँनिर यस गर्नुहोस् है। अब यस गरेर अब नोमिनीको पनि तपाईँलाई डिटेल भर्नुपर्छ। मिस्टर मिसेस के हो, उहाँको केसमा उहाँले आफ्नो श्रीमानलाई बनाउन चाहनुहुन्छ। सो उहाँको श्रीमानको मा मिस्टर हुन्छ, मैले मिस्टर चुज गरेँ त। अनि त्यसपछि उहाँको श्रीमानको नाम यहाँनिर म लेखिदिन्छु है। सो उहाँको श्रीमानको नाम लेखिदिएँ। अब त्यसपछि यहाँनिर नेपालीमा सोधेको छ, नेपालीमा पनि लेखिदिनुहोस् है। सो मैले उहाँको श्रीमानको नाम नेपालीमा पनि लेखिदिएँ। रिलेसनसिप सोधेको छ, हस्बेन्ड मैले लेखिदिएँ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन आएको छ है, कागजातको प्रकार। अब उहाँको कुनै कागजात छ भने मैले उहाँको चाहिँ सिटिजनसिप पनि अपलोड गर्नुपर्छ, जसलाई तपाईँले नोमिनी बनाउन चाहनुहुन्छ। सो उहाँको मैले सिटिजनसिप चुज गरेँ। त्यसपछि यहाँनिर अर्को पनि एउटा अप्सन आएको छ सिटिजनसिप। अब यसमा साथीहरू हामीलाई उहाँको सिटिजनसिप जन्म दर्ताको नम्बर यहाँनिर राख्न भनेको छ है। सो उहाँको म नम्बर पनि राखिदिन्छु। सो मैले उहाँको सिटिजनसिप नम्बर राखिदिएँ। त्यसपछि यहाँनिर इस्यु स्थान सोधेको छ, कहाँबाट इस्यु भएको छ, मोरङबाट भएको छ, मैले मोरङ लेखिदिएँ। त्यसपछि उमेर सोधेको छ, उमेर कति भयो त्यो म उमेर पनि लेखिदिन्छु। यो सब हामीलाई मेनुअली भर्नुपर्छ है। कन्ट्रीमा नेपाल भइहाल्यो है, नेपाल मैले यहाँनिर राखिदिएँ। त्यसपछि जिल्ला सोधेको छ, जिल्लामा मोरङ हुन्छ। ओके, मैले मोरङ चुज गरेँ, मोरङ आइसक्यो। अञ्चल सोधेको छ, अञ्चलमा कोशी हुन्छ, मैले कोशी चुज गरेँ, कोशी पनि आइसक्यो। यहाँनिर गाउँपालिका के हो, उहाँको चाहिँ विराटनगर हो, मैले विराटनगर लेखिदिएँ। भिसिटी अथवा टोलमा के छ है, मैले त्यो लेखिदिएँ। टोलको नाम भनेको छ, म टोलको नाम पनि लेखिदिन्छु।
सो मैले टोलको नाम लेखिदिएँ, वार्ड नम्बर सोधेको छ है, वार्ड नम्बर पनि मैले राखिदिएँ, ब्लक नम्बर छैन, सो यसलाई छोडिदिनुहोस्। पत्रचार ठेगाना सोधेको छ है, पत्रचार ठेगाना विराटनगर। सो मैले पत्रचार ठेगाना राखिदिएँ। त्यसपछि मोबाइल नम्बर छ भने दिनुहोस्, फोन नम्बर छ भने दिनुहोस्। मोबाइल नम्बर चाहिँ अनिवार्य छ है, उहाँको मोबाइल नम्बर पनि म हालिदिन्छु। ओके, मोबाइल नम्बर पनि आइसकेको छ। इमेल छ भने दिनुहोस्, छैन भने नदिनुहोस् है। त्यसपछि नोमिनीको फोटो भनेको छ, उहाँको फोटो पनि म राखिदिन्छु यहाँनिर। उहाँको फोटो आइसकेको छ। त्यसपछि नोमिनीको थम्ब प्रिन्ट है, ल्याप्चो हुन्छ नि, त्यो ल्याप्चो पनि हाल्न भनेको छ। म ल्याप्चो पनि यहाँनिर राखिदिन्छु। सो उहाँको दायाँ बायाँ लेखेर ल्याप्चो मैले बनाइराखेको छु, राखिदिएँ। हस्ताक्षर भनेको छ, यसमा क्लिक गरेर हस्ताक्षर पनि यहाँनिर राखिदिनुहोस् है। सो उहाँको हस्ताक्षर पनि यहाँनिर आइसकेको छ है। त्यसपछि साथीहरू यहाँनिर सोधेको छ डेट अफ बर्थ अथवा जन्म दर्ताको हामीलाई फोटोकपी पनि यहाँनिर राख्नुपर्छ है, अगाडि पछाडिको, जुन माथि हामीले नागरिकता नम्बर दिएको थिएँ। चुज फाइलमा क्लिक गरेर म उहाँको नागरिकताको अगाडिको फ्रन्ट यहाँनिर सोधेको छ, मैले फ्रन्ट राखेँ। अनि त्यसपछि तल गर्नुभयो भने नागरिकता पछाडिको चुज फाइलमा क्लिक गरेर नागरिकताको पछाडिको पनि मैले यहाँनिर राखिदिएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ सबै कुरा आइसकेको छ। अब यहाँनिर तल आउनुभयो भने यहाँनिर अदर डकुमेन्ट सोधिरहेको छ है। यसमा साथीहरू अब हामीलाई राख्नुपर्छ जसको डिमेट खोल्दै हुनुहुन्छ उहाँको विवरण, उहाँको केही कागजातहरू। अब यहाँनिर सोधेको चाहिँ नागरिकताको अगाडिको त्यो सिटिजनसिपको त्यो फोटोकपी। अब यहाँनिर म के गर्छु भने चुज फाइलमा क्लिक गरेर अनि उहाँको म राखिदिन्छु है। सो उहाँको अगाडिको आइसक्यो, अनि त्यसपछि नागरिकताको पछाडिको यो चुज फाइलमा क्लिक गरेर अनि म उहाँको पछाडिको पनि यहाँनिर राखिदिएँ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ। अब यहाँनिर हामीलाई म्याप हाल्न भनेको छ है। सो चुज फाइलमा क्लिक गरेर म्याप पनि राखिदिनुहोस् है। तपाईँले आफ्नो हातले पनि बनाउन सक्नुहुन्छ, नभए गुगल म्यापबाट पनि गर्न सक्नुहुन्छ है। सो गुगल म्याप खोल्नुहोस् होइन, अनि आफ्नो लाइभ लोकेसनमा क्लिक गर्नुभयो भने यसले लाइभ लोकेसन देखाइदिन्छ, त्यसलाई यहाँनिर अपलोड गरिदिनुहोस्। मैले यहाँनिर राखिदिएँ। त्यसपछि तल गर्नुहोस् है। त्यसपछि यहाँनिर आवेदकको सिग्नेचर सोधेको छ है। चुज फाइलमा क्लिक गर्नुहोस्, फेरि ब्राउजमा जानुहोस्, यहाँनिर सिग्नेचर छ है, मैले सिग्नेचर राखेको छु, मैले सिग्नेचर अपलोड गर्दै आइसकेको छ। अनि आवेदकको थम्ब प्रिन्ट है, ल्याप्चो, यस चुज फाइलमा जानुहोस्, ब्राउजमा जानुहोस् र मैले ल्याप्चो पनि बनाइराखेको छु दायाँ बायाँ गरेर, त्यो पनि आइसकेको छ। अब साथीहरू यहाँनिर सोधेको छ एप्लिकेन्ट फोटो विथ जस्तै कि साथीहरू तपाईँले आफ्नो नागरिकतालाई हातमा सताएर हातमा लिएर यस्तो टाइपको फोटो खिच्नुपर्छ, जुन एक्जाम्पलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको पनि अलरेडी मैले रेडी पारेर राखेको छु। सो ब्राउजमा क्लिक गर्छु र यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो पनि यहाँनिर आइसकेको छ। यसको साइज अलिकति बढी भयो, अब साइज अलिकति कम गरेर पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ उहाँको यो आइसकेको छ। अब यो एडिसनल डकुमेन्टमा कुनै त्यस्तो छैन है, अनिवार्य छैन, रेड रेड डट लागेको छैन, सो यसलाई नदिँदा पनि हुन्छ है। अब यहाँनिर साथीहरू तपाईँहरू तल गर्नुभयो भने एउटा अप्सन पाउनुहुन्छ रिभेरिफाई डाटा। अब सबै कुरा साथीहरू यहाँनिर आएर तपाईँले मजाले हेर्नुहोस् है, मजाले यसमा सबै कुरा भेरिफाई गर्न भनेको छ। अब तल आएर सबै कुरा रिभेरिफाई गर्नुहोस् है, सबै कुरा ठिक छ है, अलरेडी सबै कुरा मजाले ठिक छ भने जस्ट यहाँनिर तल आएर तपाईँहरू सेभमा क्लिक गरिदिनुहोस्। अब सेभमा क्लिक गरिदिनु भयो भने साथीहरू यसमा तपाईँलाई अलिकति समय लाग्छ है, अलिकति वेट गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ है, registration success, payment now and get demat account. अब यहाँनिर साथीहरू हामीलाई पेमेन्ट गर्नुपर्छ है। यसमा तपाईँले रिफरेन्स नम्बरहरू पाउनुहुन्छ है। यो सबलाई सर्वप्रथम त एकचोटि स्क्रिनसट लिइहाल्नुहोस् है। मैले यहाँनिर स्क्रिनसट लिइहालेँ। अब यसमा हामीलाई यहाँनिर टोटल पेमेन्ट गर्नुपर्छ 200 रुपियाँ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ रिफरेन्स नम्बर दिएको छ, फुल नाम दिएको छ, एप्लिकेन्ट डेट दिएको छ र अमाउन्ट यहाँनिर 200 रुपियाँ हामीलाई पेमेन्ट गर्नुपर्छ। अब पेमेन्ट गर्नको लागि दुईवटा अप्सन मात्र छ है, ई सेवा, कनेक्ट आइपिएस, केबाट पेमेन्ट गर्न चाहनुहुन्छ। उहाँको केसमा म कनेक्ट आइपिएस र ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको के छ है, तपाईँको यदि दुवै एकाउन्ट छैन भने यही भिडियोको तल मैले लिङ्क राखिदिएको छु, त्यो एकाउन्टहरू कसरी क्रिएट गर्ने तपाईँले हेरेर बनाउन सक्नुहुन्छ है। यहाँनिर सर्वप्रथम तपाईँलाई पेमेन्ट मेथड चुज गर्न भन्छ है। सो यहाँनिर मैले कनेक्ट आइपिएसलाई चुज गरेँ, तपाईँले ई सेवालाई पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। मैले कनेक्ट आइपिएस चुज गरेँ, पे नाउमा क्लिक गर्नुहोस्। अब पे नाउमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि कनेक्ट आइपिएसको एउटा पेज खोलिहाल्छ। यसमा युजर नेम र पासवर्डबाट लगइन भइहाल्नुहोस्। अब यहाँनिर युजर नेम हाल्न भनेको छ, कनेक्ट आइपिएसको युजर नेम, अनि त्यसपछि यहाँनिर एउटा क्याप्चा हुन्छ, क्याप्चालाई पनि सल्भ गरिदिन्छु म फटाफट। साइन इनमा क्लिक गर्छु, त्यसपछि पासवर्ड सोध्छ, पासवर्ड राख्छु म। सजिलो छ गाइस, तपाईँले गर्न सक्नुहुन्छ है, कुनै त्यस्तो पनि गाह्रो पनि छैन है। तर पेमेन्ट चाहिँ तपाईँले सुरुमै गर्नुपर्छ है यसमा खोल्दाखेरि। सो मैले पासवर्डहरू राखेर यहाँनिर म लगइनमा क्लिक गरिदिएँ है। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नको लागि हामीले एकाउन्ट चुज गर्नुपर्छ। मैले आफ्नो एकाउन्ट चुज गरेँ र सबमिटमा क्लिक गर्छु है। अब सबमिटमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँहरूलाई वान टाइम पासवर्ड पठाउँछ, कनेक्ट आइपिएसको थाहा नै होला, त्यो वान टाइम पासवर्ड यहाँनिर हामीलाई राख्नुपर्छ। सो यहाँनिर मैले पेस्ट गरेँ, त्यसपछि यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु है। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट यहाँनिर सक्सेसफुल्ली भइसकेको छ। अब यहाँनिर साथीहरू हाम्रो सम्पूर्ण काम सक्यो, हाम्रो डिमेट एकाउन्ट सक्सेसफुल्ली क्रिएट भइसकेको छ। अब साथीहरू यहाँनिर तपाईहरुले जुन डिमेट एकाउन्ट क्रिएट गर्ने बेला सुरुमा हामीले जुन इमेल आइडी दिएको थिएँ त्यो इमेल आइडीमा तपाईहरुले प्रभु क्यापिटलबाट तपाईहरुलाई एउटा इमेल आउँछ है। सो जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, मलाई पनि एउटा इमेल आएको छ है। सो यस्तो टाइपको इमेल आउँछ। अब इमेलमा पनि त्यही कुरा लेखेको हुन्छ, प्रिफरेन्स नम्बर, तपाईको नामहरू, एप्लिकेन्ट डेटहरू हुन्छ। र यसमा साथीहरू यहाँनिर के भनिएको छ भने तपाईको यहाँनिर जुन डिमेट एकाउन्ट छ यो सक्सेसफुल्ली क्रिएट भइसकेको छ। अब साथीहरू तपाईहरुलाई सेयरहरू अप्लाई गर्नका लागि तपाईहरुलाई यहाँनिर चाहिन्छ मेरो सेयरको युजर नेम र पासवर्ड र सिआरएन नम्बर। र यो युजर नेम र पासवर्ड र सिआरएन नम्बर लिनका लागि तपाईहरुलाई ब्याङ्क जानुपर्छ है। र यसमा के भनिएको छ भने 30 दिनभित्र तपाईले ब्याङ्क भिजिट गरेर त्यहाँनिर तपाईले एउटा सानो फर्म पाउनुहुन्छ, त्यो भरिदिनु भयो भने त्यहाँनिर तपाईले सिआरएन नम्बर र मेरो सेयरको पासवर्ड पाइहाल्नुहुन्छ। यदि आउँदैन भने मैले यसको बारेमा पनि एउटा डिटेल भिडियो बनाएको छु, स्क्रिनमा चलिरहेछ, यो भिडियो गएर चेकआउट गर्नु होला है। डिमेट एकाउन्ट क्रिएट गरिसकेपछि हामीलाई के के प्रोसेसहरू चाल्नुपर्छ सबै जानकारी छ, मजाले तपाईँहरू यो भिडियो हेर्नुहोस् अनि मात्र तपाईँ ब्याङ्क जानु होला है। सबै कुरा डिटेलमा छ, यो भिडियो गएर हेर्नुहोला। त्यसपछि साथीहरू तपाईँको सबै काम सकिहाल्छ। सो त्यसपछि तपाईँले मेरो पार्ट 3 भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि यही थियो आजको यस भिडियोमा। साइडमा दुईवटा भिडियोहरूको लिङ्क छ, तपाईँहरू चेकआउट गर्नुहोस्। डिमेट एकाउन्ट क्रिएट गरिसकेपछि हामीलाई के गर्नुपर्छ, कसरी सेटअप गर्नुपर्छ र आइपिओ कसरी एप्लाई गर्नुपर्छ, दुवै भिडियो काम लाग्ने यहीँनिर छ। सो यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।